केही समय त यस्तै अवस्थामा लुकेर बस, मालती भनेर नचिनोस्। अरू व्यवहार म सबै मिलाउँछु। लुचा।
हाम्रो आँखाले हेर्दाखेरि जस्तो मान्छे बाहिर देखिन्छ नि, भित्र त्यस्तो हुँदैन रहेछ। मलाई थाहा थियो झुट धेरै दिन टिक्दैन भनेर। अब तिमी रोएर होइन, हाँसेर देखाउनुपर्छ तुलसा।
सम्झिँदा पनि रुन मन लागिरहेछ तुलसा, त्यो मालतीले तिमीहरूलाई गरेको व्यवहार देखेर। तर चिन्ता नगर तुलसा, तेरो साथमा म छु।
यो कुरामा नि मालतीको मात्रै हात छैन जस्तो लाग्छ है मलाई।
अरू त कसको हात हुन सक्ला र दाइ?
त्यो मालती छ नि, त्यसलाई सिस्नु पानी लाएर चुटेपछि भनिहाल्छ नि।
ओहो, मालती त यसरी भेष बदलै पो हिँड्दी रहेछ त।
काकी, यो कुरा त तुलसा दिदीलाई सुनाइदिइहाल्नुपर्छ।
तुलसा, त तेरो मुखबाट मेरो नाम नलि। तेरा काला कर्तुतहरू सबै थाहा भइसक्यो।
तुलसा, यो सब मैले गरेको होइन।
यदि तैँले यस्तो गरेकी छैनस् भने कसले गर्यो त?
यो सब तिलकको आमाले गर्न लगाएकी हो।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो, कता पुग्ने हो, तलाउ बिचमा नाउ कठै डुब्ने भो। उडेर चन्द्र छुनेछु एक दिन, पाइलालाई पानी दिँदै भरोसा, मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा।
यो सब तिलकको आमाले गर्न लगाएकी हो। यो सब तिलकको आमाले गर्न लगाएकी हो। यो सब तिलकको आमाले गर्न लगाएकी हो। नरमाया काकी तिलकको सौतेनी आमा हो। नरमाया काकी तिलकको सौतेनी आमा हो। नरमाया काकी तिलकको सौतेनी आमा हो। मलाई यो सब काम गर्नको लागि त्यही नरमाया काकीले लगाउनु भएको हो। मलाई यो सब काम गर्नको लागि त्यही नरमाया काकीले लगाउनु भएको हो। मलाई यो सब काम गर्नको लागि त्यही नरमाया काकीले लगाउनु भएको हो।
के को काममा आउने नि, चुप्प लाएर बुहारी बनेर आउने।
तिलकको बिहे नहोस् भनेर उसको आमाले षड्यन्त्र गरेकी हो।
जे हुनु भइसक्यो, अब गाउँलेहरू सबैजना यहीँ छौँ, अब यो कुरा यहीँ सिद्धाउनु पर्छ।
तिलकले तिलकको आमालाई राम्रो मान्दिन।
यो कुरामा नि मालतीको मात्रै हात छैन जस्तो लाग्छ है मलाई।
मुखमा राम राम बगालीमा छुरा भन्ने कुरा आज आएर बुझ्दैछु। नरमाया काकी यतिसम्म गिर्छिन् भन्ने कुरा मैले सोच्न पनि सकेकी थिइनँ। जीवनमा सबैभन्दा धेरै कठिन काम भनेको मान्छे चिन्न सक्नु रहेछ। बाहिर हेर्दा जस्तो देखिन्छन्, भित्र पनि त्यस्तै नहुने रहेछन्। मान्छेहरू त खालि अगाडि मुखले मात्रै ठिक्क पार्ने रहेछन्। तर यो खेलको शिकार म मात्रै होइन, तिलक सर पनि हुनुहुँदो रहेछ। अब यो कुरा मैले तिलक सरलाई भन्नै पर्छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber.
कसको फोन आएको र आमा?
तुलसाको।
ए उठाउनु न त।
हेलो तुलसा, हेलो तुलसा, हेलो तुलसा।
यो कुरा म तिलक सरलाई भेटेरै भन्छु।
के भयो आमा, तुलसा बोल्न?
फोनै काटियो भने ला त बाबु गर त।
ए मेरोमा त ब्यालेन्स पो छैन त नि।
ए
खै तपाईँको दिनुहोस् त, तपाईँकोबाट गर्छु।
ला।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फोनै काटेँ त।
ए
छोडिदिनुहोस् आमा, म उता पसलमा गएर मेरै नम्बरमा रिचार्ज गर्छु अनि मेरै नम्बरबाट कल गर्छु।
बाबु पसल जाँदाखेरि आटा लिएर आइज है, आज कस्तो रोटी खानु मन लाग्यो भने।
हस् आमा हस्।
ल।
Sir, Tilak sir,
के भयो तुलसा, किन यसरी आत्तिँदै आएकी?
तिलक सर कहाँ हुनुहुन्छ?
तिलक सर पसल गएको छ, मलाई भन्न के भयो? होइन, यो तुलसालाई के भएको छ? अघि मेरो फोन पनि काटी। सदा गर्ने व्यवहार र अहिले गर्ने व्यवहार पनि फरक छ। कतै मालती र मेरो कुरा त थाहा पाइन यसले।
हेलो,
तुलसा तिलकलाई खोज्दै यहाँ आएकी थिए, पहिलाको भन्दा फरक व्यवहार देखाएकी थिए। सबै ठिक छ नि?
के का ठिक हुनु? केही पनि ठिक छैन, सबै बिग्रिसक्यो। मैले त मेरो ज्यान बचाउनको लागि सबै पोल खोलिदिइसकेँ।
के के पोल खोलिस्?
तपाईँले जे जे गर्नुभएको थियो त्यही पोल खोलिदिएँ। त्यो तिलकले तपाईँको छोरा होइन भन्ने कुरो पनि थाहा पाइसके तुलसाले। त्यति नगरेको भए त मलाई मारेर छोड्ने रहेछ त्यसले। तपाईँ आफू त फस्नुभयो फस्नुभयो, मलाई पनि फसाएरै छोड्नु भयो होइन?
बर्बादै भयो नि, अब के गर्ने होला? त्यही भएर पो तुलसा मसँग बोल्न नखोजेकी रहेछ।
लैजा बडी लैजा, अनि अगाडि अनि पछाडि, यो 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 चरी फुल्छ ऐसालुमा, माछी फुल्छ तालमा, नमारिदेऊ जम्मै राजा, आमा रुन्छिन् घरमा, आमा तिम्रो गुलियो दुध बिर्सिएकै छैन, छोरो रुने परदेशमा, आमा तपाईँ घरमा, अनि हल्लो पुठालो, अनि अगाडि अनि पछाडि, चरी फुल्छ ऐसालुमा, माछी फुल्छ तालमा, नमारिदेऊ जम्मै राजा।
ओए, मान्छेलाई यहाँ मर्नु बाँच्नु भइरहेछ, के गीत गाइरहेको? जा,
त्यस्तै खालको गीत गाइदियो त आमा।
परा छैन मलाई सुन्नलाई, जा भनेको सुनिनस्?
के भयो? किन चिन्ता गरेको? हिँड भात खानु।
मामा, आज मेरो कस्तो छाती दुखिरहेको छ। आमा यतिखेरसम्म किन नआउनु भएको? एकचोटि आमालाई फोन गरिदिनु न।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे, जोडी परेवा जोडी परेवा, माया गालैमा मै खाइदेऊ माया गरेवा। यो यतिकै जोबान जाने नै भो, अब डाडु त खाने नै हो। बसेन माया किन हो किन, I love you भनेकै हो। अब कुरेर बस्दैन पार्वती छोडेर पारुलाई लाने नै हो। अनि त्यसपछि रमाउला, बच्चा नि बनाउला, हातमा नि ठमाउला, पैसा नि कमाउला, तर ओइ बिजोग छ जिन्दगी गर्नलाई सोचेको यो
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
जोडी परेवा माया गालैमा मै खाइदेऊ माया गरे भा, जोडी परेवा माया गालैमा मै खाइदेऊ माया गरे भा।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
ल, एकदम राम्रो गीत सुनाउनु भयो भाइ तपाईँले।
हजुर दाइ।
यति राम्रो गीत गाउनु हुँदो रहेछ, यति धेरै कलाको धनी हुनुहुन्छ, अनि जिन्दगी त राम्रोसँग चलिरहेको होला नि होइन?
हजुर दाइ, अहिलेसम्म खाना लाउन सारङ्गीले दिएकै छ। सारङ्गीले म भोको पेट भएको छैन, सारङ्गीले दिइरहेको छ दाइ।
ल ल ल, खुसी लाग्यो भाइ, तपाईँसँग भेट भयो, गीत सुनियो।
हजुर दाइ। हजुर दाइ।
ल यो मेरो तर्फबाट पनि यसो चिया खानु है।
हस् दाइ।
ल अहिले जान्छु है त भाइ म।
हस् दाइ।
ल धन्यवाद, गीत सुनाउनु भयो, गएँ ल।
हस् दाइ।
तिलक पसल गएको छ, पसल गएको छ, पसल गएको छ।
दिदी, यहाँ तिलक सर आउनु भएको थियो?
भान्जी भात खाऊ। कतै गएको होला नि, अहिले आइहाल्छ नि। अहिले चाहिँ भात खाऊ न।
मामा, म आमा आएपछि खान्छु नि है। आमा कता जानु भएको छ म खोजेर ल्याउँछु नि।
हेर मालती, अब यो गाउँबाट तर म भाग्ने सिपाए अरू केही उपाय छैन। त्यो तुलसाको मुख बन्द गर्ने मसँग एउटा उपाय छ।
कस्तो उपाय काकी?
टुल्की।
टुल्की?
हो, टुल्की।
टुल्की? अनि टुल्की टुल्की के त?
तैँले टुल्कीको अपहरण गर्ने।
अपहरण?
हो, अपहरण। त्यसपछि तुलसालाई धम्क्याएर यो कुरा बाहिर ननिकाल भन्ने। तर म बाँच्ने अन्तिम उपाय भनेको यही हो। तैँले टुल्कीको अपहरण गर्ने। तर म बाँच्ने अन्तिम उपाय भनेको यही हो। तैँले टुल्कीको अपहरण गर्ने, टुल्कीको अपहरण गर्ने, टुल्कीको अपहरण गर्ने, टुल्कीको अपहरण गर्ने, टुल्कीको अपहरण गर्ने।
तेरो छोरी मेरो कब्जामा छे।
छोरी टुल्की,
सुनिस् होला नि हैन तेरो छोरीको आवाज? मैले तँलाई भनेको यो कुरा तिलकेलाई सुनाइस् भने नि तेरो छोरीलाई म गायब गरिदिन्छु। तेरो छोरी मेरो कब्जामा छे, तेरो छोरी मेरो कब्जामा छे, तेरो छोरी मेरो कब्जामा छे। मैले तँलाई भनेको यो कुरा तिलकेलाई सुनाइस् भने नि तेरो छोरीलाई म गायब गरिदिन्छु। तेरो छोरीलाई म गायब गरिदिन्छु। तेरो छोरीलाई म गायब गरिदिन्छु।
सुनाइस् भने नि तेरो छोरीलाई म गायब गरिदिन्छु, गायब गरिदिन्छु, गायब गरिदिन्छु।
नमस्ते, म तुलसाकी टुल्की छोरी।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईँहरूकै कलाकार अनुमति नेपाली। हजुरहरूले भर्खरै हेर्नुभयो तुलसा सिरियल। हजुरहरूलाई हाम्रो तुलसा सिरियल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर पठाउनुहोला र हजुरहरूले हामीले कस्तो विषयवस्तुलाई उठाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरामा पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।